द शेर्पा टाइम्सको प्रस्तुति विविध विशेष। हरेक विषयको आफ्नै कथा, हरेक संवादको आफ्नै अर्थ र हरेक प्रस्तुतिको आफ्नै विशेषता। द शेर्पा टाइम्स मार्फत शान्ति थिङसँग।
लासो फ्याफुल्ला, म शान्ति थिङ तामाङ। नमस्कार। द शेर्पा टाइम्स मार्फत विविध विशेष कार्यक्रम लिएर आज पनि उपस्थित भएको छु। आजको हाम्रो विशेष व्यक्तित्व हुनुहुन्छ कोशी प्रदेशका जसपा नेपालका अध्यक्ष, प्रदेश अध्यक्ष हुनुहुन्छ दीपक याक्खाज्यू। उहाँसँग हामी सामाजिक, सांस्कृतिक र सामाजिक कुराहरू बुझ्दै उहाँसँग कुराकानी गर्ने नै छौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हामीले यो वर्तमान सरकारले पहिचानको लागि कसरी सम्बोधन गरिरहेको छ? तपाईँको यो मुक्ति मोर्चा पार्टी भर्खर जन्मेको छ तपाईँहरूको, यसलाई तपाईँले कसरी लगिरहनु भएको छ?
पहिला होइन, मुक्ति मोर्चा होइन, हामीले अहिले हाम्रो पार्टी समेतको सहभागितामा अग्रगामी मोर्चा भर्खरै गठन गरेका छौँ। यो अग्रगामी मोर्चा चाहिँ उत्पीडित जनताको मुक्तिको लागि नेपालमा सयौँ वर्षदेखि पछाडि परेको वर्ग समुदायलाई यो राज्यका सबै अङ्गहरूमा पहुँच र प्रतिनिधित्व सुनिश्चितताका लागि लड्नको निम्ति चाहिँ गठन गरेका छौँ। र अहिले वर्तमान सरकारको कुरा गर्नुभयो तपाईँले, वर्तमान सरकारले यस्ता विषयहरूमा कुनै आफ्नो धारणाहरू, आफ्नो चाहिँ विचारहरू न उनको दस्तावेजमा आएको छ न आफूले चाहिँ बोलेको छ। त्यसैले हामी यो अग्रगामी मोर्चा, खास गरी जसपा नेपाल लगायत मोर्चामा आबद्ध अन्य 8 दल सहितको मोर्चाले चाहिँ मुलुकमा भएका सबै खाले व्यथितिहरूको अन्त्य गर्दै मुलुकमा दिगो शान्ति, राजनीतिक स्थायित्व, विकास र समृद्धिको लागि लड्नेछौँ।
तपाईँको यो जनतासम्म एउटा उद्देश्य होला तपाईँको पार्टीबाट, त्यसको उद्देश्यहरूमा चाहिँ तपाईँहरूको यो नयाँ जन्मेको मोर्चाबाट चाहिँ के के हुन सक्ला भविष्यमा?
मैले अघि पनि भने शान्तिजी, यो जनता समाजवादी पार्टी नेपालको स्थापना नै यो देशमा भएका सबै खाले विभेदहरूको अन्त्य गर्नलाई भएको हो। नेपालमा सैकडौँ वर्षदेखि नेपाली समाजलाई सुहाउँदो व्यवस्था छैन, राजनीतिक व्यवस्था छैन। धेरैभन्दा धेरै समुदायहरू चाहिँ राज्यको मूल प्रवाहभन्दा बाहिर छन्। जबसम्म कुनै पनि देशमा राज्यले आफ्नो बहुसङ्ख्यक समुदायलाई राज्यको सबै अङ्गहरूमा प्रतिनिधित्वको सुनिश्चितता गर्दैन या उसको उपस्थितिलाई व्यवस्था गर्छ, त्यो देशमा दिगो शान्ति, स्थायी र समृद्धि त सम्भव छैन। त्यसैले जनता समाजवादी पार्टी नेपाल यसको निम्ति लडिरहेको छ र अग्रगामी मोर्चा यो अग्रगमन खोज्नेहरूको मोर्चा हो। जति हामी जसपा नेपाल लगायत अन्य आबद्ध दलहरू छन्, हामी सबै अग्रगमनको निम्ति प्रगतिशील शक्तिहरूको मोर्चा हो र हामी यो देशलाई राजनीतिक रूपले निकास दिनको निम्ति हिजो 35 वर्षदेखि शासन गर्ने कम्युनिस्ट र काङ्ग्रेसहरूले पनि यसलाई व्यवस्था गर्यो र अहिले आएको नयाँ आफूलाई भन्ने दलहरू पनि यसमा चुकिरहेको हामीले महसुस गरेका छौँ र यो मोर्चा बनेको छ र यसको नेतृत्व हामी गरिरहेका छौँ।
पछिल्लो समयमा तपाईँको भर्खरै हाम्रो यो नेपालमा दुई तिहाईको सरकार छ। जसपा नेपालले पनि स्टिल अहिले एक सिट पनि नल्याउनुको कारण चाहिँ के होला अध्यक्षज्यू?
यस्तो छ, अब यहाँले भनिहाल्नुभयो अहिले दुई तिहाईको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई, लगभग दुई तिहाई चाहिँ नि नजिक चाहिँ नि के अरे मत ल्याएको छ, संसदमा प्रतिनिधित्व छ, सरकार छ, होइन। हामीले जसपा नेपालले भने जस्तो मत प्राप्त गर्न सकेनौँ। अब सिटको कुरा त के गर्ने होइन, अब यहाँ एक सिट भए पनि के फरक पर्यो र 10 सिट भए पनि के खबर, दुई तिहाईको अगाडि त्यसको त कुनै अर्थ त रहेन। तैपनि हिजोको भन्दा केही मत चाहिँ हाम्रो कमी भएको हो। तर समग्रमा हाम्रो एजेन्डा हारेको छैन। जनता समाजवादी पार्टी नेपालले उठाएको एजेन्डाहरू अहिले पनि जिउका तिउ छन्। अहिलेको नेपालको राजनीतिको मूल केन्द्र नै त्यो विषयहरू छ। मानिलिउँ सङ्घीयताको विषय, पहिचानको विषय, सामाजिक न्यायको विषय र सुशासनको विषय। जसपा नेपालले उठाएको यो चारवटा एजेन्डाहरू थियो। जनतालाई यो विषयहरू हामीले हाम्रो संयन्त्रबाट प्रभावकारी रूपले लान सकेनौँ होला, तर यही विषयलाई नयाँ भन्ने दल, खास गरी रासोपाले सुशासनको नामलाई चाहिँ दिएर लगो। यो के छ भन्दा यो मिडियालाई चाहिँ उहाँहरूले अलिकति बढी उपयोग गरेको पाइन्छ। यसले गर्दा जनतामा एउटा भ्रम पनि गयो, उहाँहरू बोल्ने एउटा, गर्ने अर्को। त्यसैले गर्दाखेरि हामीले सिट सङ्ख्या मत ल्यायौँ ल्याएनौँ भन्ने कुरा दोस्रो हो, तर हामीले उठाएको एजेन्डा जीवित छ कि छैन भन्ने कुरा हो। नेपालको करेन्ट पोलिटिकल इस्युजमा, राजनीतिक विषयहरूमा छलफल गर्ने अहिले पनि जसपा नेपालले उठाएको राजनीतिक विषय नै अहिले केन्द्रबिन्दुमा छ। त्यसैले गर्दा सिट सङ्ख्या ल्याउनु नल्याउनु आफ्नो ठाउँमा छ। मलाई हामीले मत अलिक कम ल्यायौँ होइन, सिट आएन होला, तर हाम्रो प्रभाव अहिले पनि एवं रूपले अघि बढिरहेको छ।
रासोपाले चाहिँ तपाईँले भन्नुभयो मिडियासँग अलिकति भ्रम हो कि भन्नुभयो। पछिल्लो समयमा डिजिटलको युग हो, त्यसमा डिजिटलको समयमा आफ्नो विचार, आफ्नो पार्टी अनि मिडिया मार्फत माथि आउन पनि सक्छ। मिडिया मार्फतै आफ्नो अघि भन्नुभयो जीवित र यसलाई पार्टीलाई कति जीवित राख्ने भन्ने विषयमा तपाईँहरूको पनि आफ्नैपन छ जसपाको पनि। पछिल्लो समयमा अहिले नयाँ पार्टीहरूको बढ्दो एउटा प्रभाव बढिरहेको छ। तपाईँको कोशी प्रदेशको कुरा गरौँ भने त्यहाँ माटोको जुनै हर्क साम्पाङज्यूको पनि पार्टी बढ्दो छ त्यहाँ, त्यसलाई के भन्नुहुन्छ तपाईँले, कसरी लिनुहुन्छ?
यस्तो छ, अब हर्कजीको श्रम संस्कृति पार्टी ले भर्खरै स्थापना गर्नुभयो, चुनावमा भाग लिनुभयो र 3 सिट प्रत्यक्ष जित्नुभयो, केही समानुपातिक सिट सङ्ख्या प्राप्त गर्नुभयो। खास गरी प्रदेश नम्बर 1 मा उहाँको केही गतिविधिहरू देखिन्छ र उहाँको खालि राजनीतिक कुरा भन्दा पनि सामाजिक अभियन्ताको रूपमा उहाँलाई चाहिँ म लिन्छु र उहाँको पार्टीलाई होइन।
एकदम।
राजनीति गर्नलाई त, राजनीति हुनलाई त तपाईँको विचार, नीति, सिद्धान्त सहितको कार्यक्रम हुनुपर्छ। उहाँको एउटा श्रम अभियान चलाउनु भएको छ, त्यो भनेको विशुद्ध एउटा सामाजिक अभियान हो होइन। अब यो सामाजिक अभियानले देशको सबै खाले समस्याहरूको समाधान गर्छ भन्ने होइन, छिटपुट केही विकासका कार्यक्रमहरू होला होइन, पुल बनाउने। अस्ति भर्खरै उहाँ चाहिँ कर्णालीको दार्चुलाको चाहिँ दुम्लिङमा चाहिँ उहाँले एउटा पुल बनाउनु भयो भन्ने आएको छ, बनाउनु भयो। अब यस्ता ठाउँ ठाउँमा पुल पुलेछ, बाटोघाटो बनाउला, तर इमोसनल्ली अहिले उहाँले केही मान्छेको सेम्पथी चाहिँ नै पाउनु भएको छ, तर त्यो निकास होइन क्या। समस्या के हो त्यो उहाँले चाहिँ त्यो जरामा पुग्नु भएको छैन। उहाँको कुरा ढुङ्गा बोकाउने अनि विकास गर्ने, त्यो स्थायी समाधान होइन। अहिले पुराना दलहरू खास गरी काङ्ग्रेस र कम्युनिस्टको 35 वर्ष जुन शासनकाल छ, त्यसको चाहिँ एउटा चाहिँ जतिजना जनतालाई डेलिभरी दिनु पर्थ्यो त्यो नसकेको कारण त्यसको चाहिँ फ्रस्ट्रेट मत चाहिँ उहाँप्रति गएको देखिन्छ र त्यो लामो समय जान्छ भन्ने मलाई लाग्दैन होइन। उहाँ एउटा सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ, राजनीति कम बढी सामाजिक अभियान होइन। श्रम गर्नु जाउँ, श्रमदान गर्नु जाउँ, ढुङ्गा बोकाउँ। हामी चाहिँ खोज्छौँ, नेपाली समाजले के खोजिरहेको छ भन्दा राज्यको सबै अङ्गहरूमा पहुँच र प्रतिनिधिको लडाइँ चलिरहेको छ होइन, न्याय र समानताको लडाइँ चलिरहेको छ, सुशासनको लडाइँ चलिरहेको छ, सामाजिक न्यायको लडाइँ चलिरहेको छ। अब उहाँ ढुङ्गा बोकिरहनुहुन्छ, यो विषयमा काहीँ पनि बोल्नुहुन्न उहाँ होइन। त्यसैले गर्दा अहिले केही भावनात्मक रूपमा केही सेम्पेथी कलेक्सन गर्नुभयो होला, तर राजनीतिक रूपमा त्यो लामो जाँदैन भन्ने मलाई लाग्छ, मेरो चाहिँ निष्कर्ष हो। उहाँको एउटा चाहिँ सामाजिक अभियान हो, एनजिओजहरूले धेरै नेपालमा गरेका छन् नि त त्यस्ता होइन, अवेरनेसको चेतनामूलक कार्यक्रमहरू गर्छ विभिन्न एनजिओ आइएनजिओजहरूले होइन, सामाजिक सुधारको कार्यक्रम गर्छ। एउटा कुन एउटा एनजिओ थियो मलाई लाग्छ यो सुधारिएको चुला व्यापक बाँड्थ्यो नि होइन गाउँ गाउँमा, यस्तै हो उहाँको। अहिले मैले एउटा उदाहरण दिएको त्यस्तै हो, ढुङ्गा बोक्ने सानोतिनो चाहिँ पुल पुलेसा बनाउने, यसले समग्र नेपालको सामाजिक राजनीतिक अवस्थालाई के अरे चाहिँ सम्बोधन गर्न सक्दैन। त्यसैले उहाँको श्रम संस्कृति पार्टी केही समयलाई भावनात्मक रूपले हिजोका फ्रस्ट्रेटेड मतहरू त्यहाँ गएका छन्, साथीहरू जानुभएको छ होइन, तर लङ टर्म पोलिटिक्स त्यो चाहिँ लामो समय जान सक्दैन भन्ने मेरो निष्कर्ष हो।
हर्क साम्पाङ ज्यूको चाहिँ जुन कोशी प्रदेशको हकमा उहाँले जरा बोकेको छैन भन्ने कुराहरूले प्रश्न गर्नुभयो, तर हजुरको यो जसपा नेपाल प्लस तपाईँ याक्खा समुदायको एउटा समुदाय पनि बोकेको एउटा व्यक्ति हुनुहुन्छ, त्यसमा खास विशेष रुटै बोकेको चाहिँ के छ नि हजुरको यो जसपा नेपाल पार्टीमा?
हजुर होइन, जनता समाजवादी पार्टी नेपाल त उत्पीडित समुदायको अधिकारको लागि लड्ने पार्टी हो नि। सबै समुदायलाई राज्यले समान सम्बोधन गर्नुपर्छ भनेर लडेको पार्टी हो। म याखा, दीपक याक्खा, याक्खा समुदायको प्रतिनिधित्व गर्छु। तर अहिलेको राज्यको अवस्था के छ? अहिलेको प्रधानमन्त्रीलाई सोधौँ त, बालेन्द्र शाहजीलाई, नेपालमा याखाहरू पनि छन्, याखाहरूको बारेमा उहाँलाई के नलेज छ? उसको बसोबासको बारेमा, उसको रीतिथितिको बारेमा, उसको संस्कार संस्कृतिको बारेमा केही थाहा छ त? मलाई लाग्छ मलाई थाहा छैन, ज्ञान छैन। त्यसैले जनता समाजवादी पार्टीले नेपालमा भएका सबै खाले सामाजिक समुदायहरूलाई समुदायगत रूपमा उनीहरूको विशिष्ट परिस्थितिको बारेमा बुझ्नुपर्छ, जान्नुपर्छ र उहाँहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ। राज्यको हरेक अङ्गहरूमा उहाँहरूको पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ। यो राज्यको दायित्व हो। त्यसैले जसपा नेपालले सामाजिक रूपमा, समुदायगत रूपमा पछाडि परेका वर्ग र समुदायहरूलाई राज्यको मूलधारमा ल्याउनलाई पहल कदमी गरिरहेको छ र यो लडाइँ लडिरहेको छ। अब एउटै मात्रै विकल्प जसपा नेपाल नै हो, पहिचानको लागि लड्ने, सङ्घीयताको लागि लड्ने, सुशासनको लागि लड्ने, सामाजिक न्यायको लागि लड्ने, अनि त्यसपछि समाजवादतिर जाने हो हामी। अरूको गफ मात्रै हो नि त। यस्तो छ,
हर्क साम्पाङले चाहिँ अलिक जातीय रूपमा चाहिँ बढी कुरा उठान गरेको हो कि समुदायलाई नउठाएको, जनताभन्दा समुदाय ठुलो होइन भन्ने कुरा त राख्नुहुन्छ नि उहाँले।
यस्तो छ उहाँको। अब जातीय कुरा पनि नभनौँ, मैले अघि पनि भने उहाँ एउटा सामाजिक अभियन्ता हो। अब के भन्दा मान्छे आकर्षित हुन्छ, उहाँले त्यही बोल्नुहुन्छ, उहाँको बोलीको ठेगान छैन होइन। अहिले 21औं शताब्दीको चेतना भनेको ढुङ्गा बोक्ने चेतना होइन क्या। 21औं शताब्दीको चेतना रोबोट चलाउने चेतना हो। 21औं शताब्दीको चेतना समग्र चाहिँ अधिकार सम्पन्न समाज निर्माणको चाहिँ चेतना हो। त्यसैले उहाँको चाहिँ नि अहिले अब जातीय त नभनौँ, उहाँले एउटा, मैले भने एउटा सामाजिक अभियान चलाउनु भएको छ होइन, त्यसमा केही आकर्षण छ, क्षणिक समयलाई हुन्छ, त्यो पर्गेल्ने चिज होइन, त्यो निकास होइन। अहिले जनताले एउटा चाहिँ विकल्पको रूपमा उहाँहरूलाई चाहिँ अब अरूलाई यत्रो 35 वर्ष हेऱ्यौँ के भने एकचोटि उहाँलाई चाहिँ हेरौँ त भनेर चाहिँ समर्थन गरे जस्तो देखिन्छ होइन। त्यसैले त्यो उहाँको जातीय चाहिँ म भन्दिनँ होइन। अब हर्क साम्पाङले नेतृत्व गर्दै त्यो जातीय पार्टी होइन, अशोक राईले हिजो गर्दा त्यसलाई जातीय पार्टी भनिन्थ्यो, उपेन्द्र यादवले गर्दा चाहिँ आज मधेसीको पार्टी, यो खराब कल्चर छ। म यसको चाहिँ खिलाफमा छु, यसको विरोधमा छु। त्यो जातीय पार्टी चाहिँ नभनौँ, एउटा चाहिँ सामाजिक अभियान चलाउने पार्टी।
जनताको आरोप चाहिँ त्यही छ नि, अलिकति हर्क साम्पाङ चाहिँ जातिवाद भयो भने।
अब जनताभन्दा पनि केही चाहिँ अब उसले चाहिँ भनेको छ, त्यसलाई चाहिँ जातीय पार्टी चाहिँ म भन्दिनँ, यसको म चाहिँ विरोध गर्छु होइन। डेमोक्रेसीमा उहाँले पार्टी खोल्नुभयो, अध्यक्ष हुनुभयो, यसलाई चाहिँ ठुलो कुरा मान्नु, तर पार्टी हुनुलाई के चाहिन्छ भन्ने कुरा चाहिँ मूल विषय हो क्या।
उहाँको दस्तावेजमा के छ, उहाँको डकुमेन्टमा के छ, होइन? नेपालको समग्र सामाजिक राजनीतिक विषयहरूलाई सम्बोधन गर्न सक्छ कि सक्दैन, यो मूल विषय हो नि त। त्यसैले जातीय पार्टीको म खिलाफमा छु, उहाँलाई त्यो जातीय पार्टी आरोप लगाउनु गलत हो। तर समग्रमा उहाँले राजनीतिक रूपमा राजनीतिक पार्टी को आकार चाहिँ ग्रहण गरिसक्नु भएको छैन, होइन? एउटा सामाजिक अभियान बढी थोरै चाहिँ अब राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत चाहिँ दल दर्ता गर्नुभएको छ, होइन? त्यसैले चाहिँ उहाँलाई अब दल भन्नै पर्यो, यति मात्रै हो।
अर्को तपाईँलाई प्रश्न, एउटा जिज्ञासाको विषय चाहिँ कोशी प्रदेशमा तपाईँको प्रदेश नम्बर 1 पनि रह्यो, जुन कोशी प्रदेश नामकरणको विषयमा चाहिँ तपाईँहरूको ठुलो मुद्दा उठिरहेको छ, यसमा चाहिँ असहमति किन, प्रश्न गरिदिनुहोस् न।
यस्तो छ हजुरको, यो जनता समाजवादी पार्टी नेपाल, हाम्रो पार्टी या मेरो कुरा चाहिँ के हो भने नेपाल एउटा विशिष्ट भौगोलिक अवस्था र सामाजिक अवस्थाबाट निर्माण भएको मुलुक हो। विविधतायुक्त समाज सहितको चाहिँ नेपाल हो नि त यो। यसमा चाहिँ सबै जाति समुदायको इतिहासलाई मार्न पाइँदैन। हिजो यो गणतन्त्र ल्याउने सङ्घर्ष र आन्दोलनमा यिनै मुद्दाहरू लिएर चाहिँ धेरैले आफ्नो जीवनको कुर्बानी गरेका छ, आहुति दिएको छ। म आफैले पनि जेलनेल भोगेको छु। के को लागि भन्दा सबैलाई समान अधिकार दिनको लागि हो नि त। तर त्यो त गरेन। संविधान सभाबाट संविधान निर्माण भयो। त्यो बेला राज्य पुनर्संरचना आयोगले यहाँ चाहिँ 14वटा या चाहिँ 11वटा प्रदेश बनाउने भनेर सिफारिस गरेको थियो। तर छलकपटपूर्ण ढङ्गले संविधान सभाबाट संविधान जारी भयो, त्यसमा चाहिँ 7 प्रदेश चाहिँ ल्याइयो, अत्यन्तै छलकपटपूर्ण ढङ्गले। त्यो 7 प्रदेशमै हाम्रो त असहमति हो हेर्नुहोस्। अनि नामाङ्कनको विषय त अझ पर विषय। जसपा नेपालले अहिले पनि 10+1 11वटा प्रदेशको चाहिँ खाका चाहिँ अघि बढाएको छ। हिजोदेखि नै त्यो चाहिँ भन्दै आएको छ, लड्दै आएको छ। त्यसैले प्रदेश नम्बर 1 मा जो कोशी नामाकरण गर्यो, यो कोशी कसले मागेको थियो? तपाईँले त माग्नु भएको थिएन, मैले त मागेको थिइनँ, आम जनताले कोशी भनेर मागेको थिएन क्या। अथवा कोशी नदीले मलाई चाहिँ बनाइदेऊ पनि भनेको थिएन। त्यहाँको जनताले त के भनेको थिएन, पहिचानको आधारमा नामाकरण गरिदेऊ भनेको थियो। पहिचानको लागि, आफ्नो अस्तित्वको लागि मान्छे त लड्या हो नि त। हिजो सङ्घर्ष गरेको, बलिदानी गरेको त्यसको लागि हो। कोशी नदीले त लडायो होइन, अनि कोशी किन दियो? हाम्रो असहमति त्यहाँनिर हो। समुदायगत रूपमा पहिचान जसले मागेको छ पहिचानको आधारमा नामाकरण गर भने हो। तर एकल नस्लवादीय चिन्तनबाट प्रेरित केन्द्रीकृत राज्य सत्ताको मानसिकता फेरि पनि उत्पीडितहरूलाई चाहिँ तलै राख्ने, दमन गरेर राख्ने भन्ने एउटा चाहिँ उहाँहरूको चाहिँ मानसिकताकै फलस्वरूप कोशी राखियो। हामीले त्यसको चाहिँ जुन दिन राखियो त्यही दिनदेखि हामी विरोध गरिरहेका छौँ, आन्दोलन गरिरहेका छौँ। हाम्रो साथीहरू चाहिँ नि अहिले पनि जेलमा हुनुहुन्छ। हाम्रो पार्टी एकजना सदस्य अहिले पनि चाहिँ नि जेलमा के अरे जेल बिताइराख्नुहुन्छ। त्यो आन्दोलनको क्रममा धेरै साथीहरू अङ्गमा एकजनाले शहादत प्राप्त गर्नुभयो, पहिचान पक्षधर नेता लाज्याङले। होइन, यसरी त्यहाँको जनताले चाहिँ पहिचानको आधारमा चाहिँ नामकरण गर भनेको छ कि, तर गरेन। हाम्रो पार्टीको बलमा, जसपा नेपालको बलमा मधेस प्रदेश चाहिँ नि पहिचानको आधारमा नामाकरण गरियो। तर प्रदेश नम्बर 1 मा अहिले पनि यहाँको राज्य सत्ता चाहिँ बेखबर जस्तो छ, बेवास्ता गरिरहेको छ। हामी लडिरहेका छौँ र त्यहाँ पहिचानको आधारमा प्रदेशको नामकरण गराएका छौँ। यो छ हाम्रो कुरा।
वास्तवमा पहिचान चाहिँ कस्तो खालको हुनुपर्थ्यो त्यहाँ कोशी नभएर?
कोशी नभए त्यहाँको चाहिँ मूलवासीहरू खास गरी ऐतिहासिक थाकथलोको आधारमा हेर्ने हो भने त्यहाँ किराँत, लिम्बुवान, मधेस र शेर्पालुङ यो चारवटा समुदायको चाहिँ प्रतिनिधित्व हुने खालको। अब मैले अघि पनि जोडेँ, हामी 11 प्रदेशको पक्षमा छौँ, 10+1 को पक्षमा। त्यसो गर्दा 1 नम्बर प्रदेशमा एक नम्बर प्रदेशमा चाहिँ शेर्पालुङ, शेर्पा समुदायको प्रतिनिधित्व गर्ने गरी शेर्पालुङ माथिल्लो हिमाली बेल्ट पर्छ। बिचमा चाहिँ तपाईँको किराँत प्रदेश पनि पर्छ, लिम्बुवान प्रदेश पनि पर्छ र तल्लो दक्षिणी बेल्ट चाहिँ तपाईँको मधेस प्रदेशमा पर्छ। हाम्रो 11 प्रदेशको कन्सेप्ट अनुसार। तर ल सातै प्रदेशको यो अहिले चाहिँ जो बनाइएको छ एक नम्बर प्रदेश होइन, माथि चाहिँ सोलुखुम्बुदेखि तल विराटनगरसम्म, रानीसम्म, अथवा किमाथामका सङ्खुवासभा भोटखोलादेखि चाहिँ रानीसम्म, इलामदेखि तल ओला चाहिँ उदयपुरसम्म, भने यो प्रदेशमा चारवटालाई सम्बोधन गरे भयो नि त। त्यहाँ चाहिँ किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत, शेर्पालुङ मधेस गरेर गरे पनि हुन्छ। हाम्रो चाहिँ यो समाज पहिचान चाहिँ सम्बोधन हुनु पर्यो क्या। तपाईँ वर्ल्डमा चलेको विषय हो यो। तपाईँ ती हाम्रो छिमेकी मुलुकमा जानुहोस् न, पहिचानको आधारमा कतिवटा प्रदेशहरू चाहिँ नामाङ्कन भएको छ। तपाईँ त्यहाँ नागा समुदायको आधारमा नागाल्यान्ड छ होइन, तमिल समुदायको नाममा तमिलनाडु छ, धेरै छ यस्ता चाहिँ नि उदाहरणहरू। त्यसले गर्दा यो केन्द्रीकृत राज्य सत्ताको मानसिकताबाट प्रेरित कोशी प्रदेश हो, त्यो खारेजको चाहिँ अभियानमै छौँ हामी।
यसको लडाइँ तपाईँहरूको कहिलेसम्म हो? यसको टुङ्गो लाग्ला भन्ने तपाईँलाई अपेक्षा छ कि छैन?
होइन, टुङ्गो त यस्तो हो नि, यो त लडाइँ त के भने जबसम्म हामी अधिकार प्राप्त गर्दैनौँ, हाम्रो अभिष्ट पुरा हुँदैन, हाम्रो लक्ष्य पुरा हुँदैन, हामी लडिरहन्छौँ नि। यो दिन भन्ने त हुँदैन नि क्रान्तिमा, सङ्घर्षमा होइन। यो लामो पनि जान सक्छ, चाँडो पनि हुनसक्छ। जनताको चेतना जुन दिन आउँछ त्यो दिन चाहिँ हामी चाहिँ सफल हुन्छौँ। हामी त्यो अभियान चलाइरहेका छौँ र ढिलो चाँडो हामी सफल हुन्छौँ। यसमा चाहिँ म कन्फिडेन्स छु।
दीपक आख्या भन्नुभयो हजुरले, याक्खा, याक्खाको यो कम्युनिटी यो रिप्रेजेन्ट गर्छ।
याक्खा, हजुर।
तपाईँको लिम्बू र यो याक्खामा के फरक छ अलिकति बताइदिन सक्नुहुन्छ?
होइन, यस्तो नि, अब यो त
यसलाई नमस्कार कसरी गर्छ?
होइन, हाम्रो सम्बन्ध गर्दा सेवायो भन्छौँ हामी चाहिँ।
ग्रिटिङ्स चाहिँ सेवा हो, लिम्बुमा सेवारो भन्छन्।
लिम्बूले सेवारो भन्नुहुन्छ, लिम्बू समुदायले सेवारो भन्छ, हामी सेवायो भन्छौँ।
हजुर,
होइन, लिम्बू र याक्खा त फरक हो नि त, भाषिक, सांस्कृतिक, सामाजिक हिसाबले फरक हो। हाम्रो आफ्नै भाषा छ, संस्कृति छ, हाम्रो आफ्नै थाकथलो छ होइन, लिम्बूहरूको छुट्टै छ। त्यसले गर्दा हामी छुट्टै हौँ, हामी फरक फरक समुदायको प्रतिनिधित्व गर्छौँ, यति हो।
कोशी प्रदेशमा कतिवटा जिल्लामा याक्खा समुदाय हुनुहुन्छ?
हाम्रो एक नम्बर प्रदेशको जम्मा प्रदेशमा 14वटा जिल्ला हो। 14वटा जिल्लामा हामी 9, 10, 10 11वटा जिल्लामा हाम्रो चाहिँ उपस्थिति छ।
यहाँहरूको लगभग जनसङ्ख्या?
हाम्रो मूल थलो, याक्खाहरूको मूल थलो चाहिँ तपाईँको सङ्खुवासभा हो, हाम्रो थाकथलो भन्छ नि, यो चाहिँ सङ्खुवासभा हो होइन। त्यसपछि अन्य जिल्लाहरूमा पनि छौँ। हाम्रो जनसङ्ख्या हिसाबले त यो सेन्ससमा त हाम्रो 24,000 आदि देखाइएको छ। तर हामी कतिपय चाहिँ अब यो समुदायका प्रभावले गर्दा कसैले राई लेखाएको छ, कसैले लिम्बू लेखाएको छ आफ्नो नागरिकतामा, त्यो हिसाबले कम भएको। हाम्रो आन्तरिक गणनाले चाहिँ हामी याक्खा छुम्बा भन्ने हाम्रो संस्था छ, आन्तरिक गणनाले चाहिँ लगभग हामी 90,000देखि 1 लाखको सङ्ख्यामा चाहिँ छौँ एक नम्बर प्रदेशभित्र यो छ।
दीपक याक्खा चाहिँ एउटा प्रदेश प्रतिनिधि जसपा नेपालको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
तपाईँ एउटा राजनीतिज्ञ भएको नाताले पनि अनि एउटा समुदायको एउटा लिडर भएको नाताले पनि तपाईँ त्यसलाई कुन रोज्नुहुन्छ? म राजनीतिज्ञ नै भन्न रुचाउनुहुन्छ कि तपाईँ म एउटा समुदाय प्रतिनिधि भन्न रुचाउनुहुन्छ?
होइन, यस्तो यो त फरक फरक विषय हो होइन।
होइन, तपाईँ
बढी चाहिँ म अहिले राजनीतिलाई समय दिइरहेको छु होइन। समुदायकोमा त सधैँ भइहाल्यो नि होइन। म याक्खाको छोरा, याक्खा समुदायको निम्ति त बाँचुन्जेल लडिरहने हो होइन, लागिरहने हो, आफ्नो समुदायको हित, आफ्नो भाषा, संस्कार, संस्कृतिको संरक्षण सम्वर्धनको लागि होइन, त्यो त हुने नै भयो। अब यो अलिक गम्भीरै प्रश्न गर्नुभयो तपाईँले होइन। अब दुईवटामा एउटा, अब कर्म मेरो राजनीति छ अहिले, तर म आफू चाहिँ हुँ याक्खा होइन। समुदायगत रूपमा समुदाय छँदैछ होइन। अब समुदायको हकहितको लागि त त्यो बस्दा खाँदा लड्दा हेर्दा सबै ठाउँमा लागेकै हुन्छ नि। तर मेरो चेतना चाहिँ अहिले राजनीतिक रूपान्तरणको राजनीतिक चाहिँ परिवर्तनको निम्ति अलिक बढी चाहिँ समय दिइरहेको छु। यस्तो छ।
विशेष गरेर आदिवासी जनजातिहरूको हकमा चाहिँ म्याक्सिमम् आदिवासी जनजातिहरू जब सरकारमा पुग्छन्, जब स्थानीय सरकार हाँक्छन्, जब प्रदेश सरकार हाँक्छन्, जब सङ्घीय सरकार हाँक्छन्, उहाँहरूले चाहिँ आफ्नो समुदायलाई अलिकति नेग्लिजेन्स गरेको देखिन्छ कि म्याक्सिमम्। मेरो यो तपाईँलाई जिज्ञासाको प्रश्न।
यस्तो त्यस्तो पनि नभनौँ, यहाँ तपाईँ हामीले बुझेका छैनौँ क्या, मान्छेले बुझेका छैन कि। तपाईँ एउटा माननीय जिते जानुहुन्छ या मेयर जित्नुहुन्छ या मन्त्री हुनुहुन्छ, केही पनि गर्न सक्नुहुन्न क्या। सुन्नुहोस् न,
त्यो रेज गर्न नसक्नु त्यो हाम्रो समस्या हो कि बाध्यता हो? मलाई एक्चुली हजुर,
त्यो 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 मैले भन्दैछु, तपाईँले यहाँ सुन्नु होला। त्यो के हो भने यो व्यवस्थाकै कमजोरीको कारण व्यवस्थाले बाँधेको हुन्छ क्या। तपाईँ मन्त्री भएर जानुभयो नि, तपाईँले समुदायलाई के गर्न सक्नुहुन्छ, किनभने त्यो व्यवस्था नै खराब छ। अनि तपाईँको समुदायले के देख्छ, यो मन्त्री भयो तर हाम्रो लागि केही गरेन, तर त्यो होइन क्या। समस्या कहाँ छ भन्दा व्यवस्थामै त्यो चाहिँ गडबडी छ र हामी चाहन्छौँ त्यो व्यवस्था रूपान्तरण। अघि मैले भनिनँ, समानताको आधारमा पहुँच र प्रतिनिधित्व खोज्नु पर्यो क्या हामीले आदिवासी जनजातिले। राज्यको हरेक अङ्गहरूमा अहिले केही समावेशी त छ, आंशिक भए पनि छ, त्यो हिजो चाहिँ को लडाइँहरूबाट प्राप्त गरेको, पहिचानवादी हाम्रै जसपा नेपालकै चाहिँ नि हिजो लडाइँले चाहिँ प्राप्त भएको होइन, त्यो आंशिक छ, त्यसलाई फुल फ्लेजमा ल्याउनु पर्यो, त्यसको लागि लड्नु पर्यो के। कोही व्यक्ति चाहिँ अहिले आदिवासी जनजाति समुदायबाट मन्त्री भयो अरे र उसको समुदायको लागि या जनजातिको लागि केही गर्न सकेन, त्यो रोइलो गर्नुपर्ने जरुर छैन, उसले सक्दैन क्या, भने जति गर्न सक्दैन, किन भन्दा त्यो व्यवस्था बाधक हुन्छ त्यहाँ। तपाईँ के गर्नुहुन्छ, व्यवस्था बाधक हुन्छ, तपाईँले गर्नै सक्नुहुन्न त्यहाँ, तपाईँले चाहेर पनि गर्न सक्नुहुन्न।
व्यवस्था बाधक हुन्छ त, व्यवस्था बाधक हुन्छ त आदिवासी जनजातिले राजनीति चाहिँ किन गर्ने भन्ने कुरा हो क्या।
त्यसले होइन, त्यही व्यवस्था परिवर्तनको लागि गर्ने हो होइन। तपाईँको यिनै काङ्ग्रेस पार्टीबाट, यिनै कम्युनिस्ट पार्टीहरूबाट, अहिले नयाँ भनेको भनौँ न तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी पार्टीबाट यो सम्भवै छैन क्या। होइन, अहिले हेर्नु न, नयाँको हेर्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 सरकार छ, 2/3 मत प्राप्त लगभग गरेका छ, 2/3 मानिदिउँ त्यसलाई होइन, 1-2 सिटको कमी होला होइन। त्यहाँ आदिवासी जनजातिको प्रतिनिधित्व कति देख्नु भएको छ? सन्तुलन छ त्यहाँ? समग्र जनता आदिवासी जनजातिको कति छ र त्यहाँ प्रतिनिधित्व कति छ? गफले देश बन्दैन नि, गफले अधिकार प्राप्त हुँदैन नि, त्यसैले लडाइँ लड्नु पर्यो। मैले भने कुनै राष्ट्रवाद अहिले तपाईँको 2/3 सरकारमा चाहिँ एउटा जनजातिलाई मन्त्री बनाइदिउँ न, उसले गर्न सक्छ के समुदायको लागि? के पनि गर्न सक्दैन, किनभने व्यवस्था बाधक छ। त्यसैले यो व्यवस्था परिवर्तनको निम्ति हामी उत्पीडितहरू एकताबद्ध सङ्घर्ष गर्नुपर्छ, यो जरुर छ क्या। अनि मात्रै हामीले सोचे जस्तो व्यवस्था चाहिँ प्राप्त गर्न सक्छौँ, जो सोचे जस्तो आफ्नो समुदायको लागि काम गर्न सक्छौँ, अनि देशले पनि एउटा चाहिँ राजनीतिक स्थायित्व प्राप्त गर्छ। अहिले त्यो छैन। त्यसैले कुनै अमुक व्यक्ति त्यहाँ पुग्यो, उसले गर्न सकेन, त्यो बेकारको कुरा हो, सक्दैन कि। म आफै पनि यो व्यवस्थाभित्र गएर मन्त्री बन्यो भने धेरै कुरा गर्न सक्दिनँ, तपाईँ आफै पनि सक्नुहुन्न। त्यसैले धेरै आशा गर्नु पनि गल्ती हुन्छ। समस्या कहाँ छ भन्ने कुरा पहिलो पत्ता लगाउनु पर्यो। समस्या चाहिँ के छ भन्दा यो व्यवस्थामा चाहिँ, र यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नु पर्यो। त्यसैले हामीले त संविधान संशोधनको कुरा उठाइरहेको छौँ नि। जसपा नेपालले यो संविधान जारी गर्दा पनि हस्ताक्षर गरेका छैन, आलोचनात्मक समर्थन हो। हामी किनभने फेरि डेमोक्रेसीमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ होइन। त्यसैले लोकतन्त्रमा विश्वास गर्नलाई संविधान चाहिँ जारी भइसक्यो, त्यो संविधानलाई मान्नु पर्यो। आलोचना चाहिँ हामीले गरेका छौँ र त्यसको रिराइटको कुरा गरेका छौँ, पुनर्लेखन या चाहिँ संशोधनको कुरा हामीले डे फर्स्टबाटै चाहिँ नि सुरु गरेका छौँ र त्यो सान्दर्भिक हुँदै आएको छ। अहिले तपाईँ हेर्नु न चाहिँ नि 2/3 ल्याएको चाहिँ नि को सरकार छ, उसले पनि त संविधान संशोधन गर्ने भनेर आएको छ नि होइन। भनेपछि यो संविधान त पूर्ण रहन्छ भन्ने कुरा त प्रष्ट हो नि त। जसो नेपालले उठाउँदै आएको कुराहरू सबै चाहिँ ठिक हुँदै चाहिँ नि आएको छ। यस्तो छ शान्तिजी।
मैले कोशी प्रदेशकै हकमा एउटा इस्युलाई उठाउन खोजेको छु, जुन ताप्लेजुङमा रहेको
हजुर, केबल कार।
पाथिभरामा जुन अहिले केबल कार राख्ने नराख्ने त्यो कन्ट्रोभर्सी छ, त्यसलाई तपाईँ कसरी लिइरहनु भएको छ? यसलाई यो केबल कार राख्दा स्थानीयलाई के फाइदा, नराख्दा के फाइदा बताइदिनुहुन्छ कि?
अनि ताप्लेजुङको जुन पाथिभरा भन्नु, त्यसमा खासमा चाहिँ हामी मुकुमलुङ भन्छौँ।
हजुर,
मुकुमलुङमा केबल कार निर्माणको विषय चाहिँ अत्यन्त खेदजनक छ यो। मुकुमलुङ भनेको चाहिँ समग्र याक्थुङ लिम्बूहरूको आस्थाको केन्द्र हो। त्यो लिम्बूहरूको मात्र होइन, समग्र नेपालीको, हामी याक्खाहरू समग्र नेपालीको चाहिँ एउटा तीर्थ चरणको रूपमा, तीर्थस्थलको रूपमा मानिएको ठाउँ हो त्यो। त्यहाँ के छ भने त्यहाँ चाहिँ तपाईँको हिँडेर जाने, टाढोबाट सेवा गर्ने अथवा त्यसलाई पुकार्ने, जप्ने, नमस्ते गर्ने अथवा आफूले चिताएको कुराहरू माग्ने त्यो ठाउँ हो। त्यो पवित्र स्थल हो क्या। त्यसमा चाहिँ तपाईँको अनावश्यक चाहिँ तपाईँको भौतिक पूर्वाधार होइन त्यो तयार गर्नु जरुर छैन। त्यसको विशेषतै, मुकुमलुङको विशेषतै तपाईँको तलबाट हिँडेर जानुपर्छ होइन। काफ्लेपाटी आउँछ, त्यसपछि चाहिँ त्यहाँबाट अलिक माथिबाट त्यो हिँडेरै जाने हो क्या, हिँडेरै जाने हो। म आजभन्दा जाने 25-26 वर्ष अगाडि सानै उमेरमा त्यसको चाहिँ मुकुमलुङको दर्शन गर्नु गएको थिएँ। मेरो घर चाहिँ सङ्खुवासभा चैनपुर हो। चैनपुरबाट हिँडेर तपाईँको 2 दिनमा, 2.5 दिनमा, एक दिनमा गुफा, दोस्रो दिन फुङ्ने हुँदै 2.5 दिनमा पुगेर मैले फर्केको। त्यस्तो खालको स्थल हो नि त त्यो त। यसमा हाम्रो पार्टी कसैको आस्थामाथि प्रहार गरेर भौतिक संरचना गर्नुपर्छ भन्नेमा छैन। हाम्रो जसपा नेपाल केबल कार निर्माणको विपक्षमा छ। हामी त्यो निर्माण गर्न हुँदैन भन्ने पक्षमा छौँ, लडिरहेका छौँ।
त्यहाँ फुङलिङ नगरपालिका होइन त, त्यहाँको हाम्रो मादेन हुनुहुन्छ एकजना मेयर साहब,
हजुर, अमिर महाजन त्यस्तो लाग्छ मलाई।
अमिर होइन, उहाँ मादेन दाई मेयर साहब हुनुहुन्छ। उहाँ स्थानीय तहको हिसाबले उहाँको नै हक अधिकार त धेरै लाग्छ, मेयर साहबको त धेरै पहुँच हुन्छ भन्ने हुन्छ। उहाँ कतिको लागिरहनु भएको छ, यो हुन्छ या हुँदैन, हुनेमा हुनुहुन्छ कि नहुनेमा हुनुहुन्छ?
होइन, उहाँको विषय होइन, स्थानीय तहको प्रमुखको हिसाबले उहाँले के के गर्नुभएको छ उहाँको कुरा हो, बनाउँछु भन्ने होला उहाँको, सायद मलाई लाग्छ होइन। तर समग्रमा त्यो समुदायको हितमा छैन। एउटा पहिचान, हामी त पहिचानको लागि लड्ने भएकोले पहिचान विरोधी चाहिँ गतिविधि हो, हामी त्यसमा चाहिँ खबरदारी गर्छौँ।
त्यहाँ केबल कार राख्दाको बेफाइदा चाहिँ तपाईँले के के देख्नुभयो? तपाईँ नहुनेमा हुनुहुन्छ होइन, विरोधमै?
यस्तो हो। अनि फाइदा बेफाइदा भन्दा पनि त्यो त बेफाइदै बेफाइदा, एउटा समुदायको आस्थामाथि प्रहार गरेर एउटा समुदायको आस्थालाई चाहिँ तपाईँको निमेटन्नै पारेर अनि केबल कार निर्माण गर्नु भनेको त त्यो त त्योभन्दा ठुलो चाहिँ बेफाइदा त के हुन्छ र? तपाईँ यो टिबेट, चिनको चाहिँ टिबेटमा को मानसरोवरको विषय तपाईँले जान्नुभएको छ? त्यो मानसरोवर योभन्दा हाइटमा हो नि त, लगभग 5000 मिटर हाइटमा हो क्या त्यो। त्यहाँ केबल कार चिनले लान नसक्ने हो र? उनीहरूले व्यापार बुझेका छैनन् चिनियाले, प्रविधि बुझेका छैनन् चिनियाले। तर किन त्यहाँ केबल कार बनाइएको छैन भन्दा त्यसको विशेषता के हो, त्यसलाई जस्ता तस्तै त्यहाँ छोडिदिएको छ क्या। त्यसैले गर्दा कुनै समुदायको आस्थालाई समाप्त पार्ने गरी को भौतिक निर्माणहरू राम्रो विषय होइनन्। त्यसैले हामी त्यसको चाहिँ बेफाइदा बेफाइदा देख्छौँ। पैसै सबै थोक होइन नि, होइन। मैले अघि भने त्यो माउन्ट कैलाशको चाहिँ मैले उदाहरण दिएँ होइन। त्यसकारण चाहिँ नि यो बेफाइदै बेफाइदा छ।
विकासले विनाश पनि ल्याउँछ भन्ने तपाईँको तर्क।
अब विनाशभन्दा पनि एउटा समुदायको चाहिँ आस्था समाप्त गरेर गर्ने विकास चाहिँ विकास होइन क्या, होइन। एउटा समुदायको इतिहास, एउटा समुदायको चाहिँ पहिचान, एउटा समुदायको आस्था समाप्त गरेर होइन ल्याउने विकासले के अर्थ राख्छ? त्यो राख्दैन। यस्तो छ।
तपाईँसँग तर्क अलिक फरक देखेँ नि मैले। अघि हर्क साम्पाङले गर्ने त्यो स्थानीय भाषामा गर्ने काम उहाँको त्यो केही स्थानीयसँग सम्बन्धित हो कि जस्तो देखिन्छ कता कता। अनि हजुरको यहाँ अहिले यो ताप्लेजुङको पाथिभराको लागि चाहिँ केबल कार व्यवस्था गर्ने भन्ने सरकारको यो एकदम जोड पनि छ भन्ने नै सुन्नेमा आएको छ।
त्यसमा अब केबल कारको रूपमा चाहिँ स्थानीयको भाषामा मागको अनुसार चाहिँ एकदमै यो जायज हो भन्नुभयो हजुरले। उता फेरि हर्क साम्पाङले गरेको कामहरू चाहिँ यो रोबोट, यो दुनियाँ आधुनिक पोस्ट मोडर्न सोसाइटीमा उहाँको यो कहाँको ढुङ्गे युगतिर लागिरहनु भएको छ भन्ने कुरा पनि गर्नुभयो हजुरले।
होइन, विकास यस्तो नि, विकास त ठिकै हो तपाईँ, तर होइन विकास भन्ने कुरा त के छ भन्दा ठाउँ विशेषता हेरेर गर्ने हो नि त, होइन।
तर्क अलिक फरक देखियो।
मैले भन्नु खोजेको के भन्दा हर्कजीले जुन चाहिँ अभियान चलाइरहनु भएको छ, ढुङ्गा बोक्ने अभियान, अहिलेको युग त्यो होइन, अहिलेको चेतना त्यो होइन, होइन। विकास गर्ने ठाउँ त अनि अब केबल कारको विषय फरक विषय हो, होइन। त्यसले गर्दा ठाउँ विशेषता र के अरे समयअनुसार चाहिँ नि काम गर्नुपर्छ नि त। पाथिभरामा केबल कार अर्को डाँडामा लाँदा भयो नि त, केबल कार नलाने त्यहाँ नलाने भने होइन त, ती मुकुमलुङलै लानुपर्छ भन्ने चाहिँ के छ त? त्यो त विशुद्ध एउटा व्यापारीले नाफा कमाउनलाई लगायो हो नि त। त्यो चाहिँ के भन्दा समग्र एउटा समुदायलाई चाहिँ प्रभाव पार्ने गरी, होइन, उसको चाहिँ आस्थामाथि चाहिँ समाप्त गर्ने गरी, आस्था समाप्त गर्ने गरेर चाहिँ त्यो विकास चाहिँ एउटा कम्पनीले फाइदा लिनलाई गरिरहेको छ, त्यो ठिक होइन भन्नु खोजेको मैले। अब यतापट्टि हर्कजीको कुरा त उहाँले, मैले भने न, अब विकास अहिलेको युग भनेको त टेक्नोलोजीको युग हो, होइन, अहिले रोबोटको युग हो, एआईको युग हो, होइन। त्यसैले त्यो चाहिँ ठाउँअनुसार प्रयोग गर्ने भन्नु खोजेको मैले, ठाउँअनुसार प्रयोग गर्नुपर्छ, यस्तो हो।
हजुर, यो पाथिभाराको मातालाई चाहिँ हामी यो लिम्बुवान, यो मुकुलुम भन्नुहुन्छ होइन हजुरले?
हजुर, मुकुमलुङ
मुकुलुम र पाथिभारामा हामी अब कुन कुन कन्सेप्टबाट हेरिन्छ अथवा मुकुलुमले कसो रूपमा लिनुहुन्छ पाथिभारा मातालाई, अथवा हिन्दू धर्म मान्नेहरूले कसरी लिनुहुन्छ?
होइन, त्यो एउटै हो। हिन्दू धर्म आस्था राख्ने विश्वभरिका मान्छेहरूले पाथिभरा भनेर चिन्छन्।
हजुर,
समग्र हामी पहिचान पक्षधर लिम्बू किराँती यो सबैले चाहिँ हामी मुकुमलुङ भनेर चिन्छौँ। एउटै चिज हो, त्यो चिज चाहिँ एउटै हो, ठाउँ एउटै हो, चिज एउटै हो, होइन। त्यो आस्थाको केन्द्र हो, होइन। त्यसलाई चाहिँ नि हिन्दू धर्मावलम्बीहरूले, हिन्दू धर्म मान्नेहरूले त्यसलाई पाथिभरा माता भनेर चाहिँ दर्शन गर्नुहुन्छ, भाकल गर्नुहुन्छ, जानुहुन्छ, होइन। एकदमै चाहिँ त्यो एउटा चाहिँ आस्थाको प्रतीक, त्यहाँ पुगेर चाहिँ केही कुरा चितायो भने, केही कुरा माग्यो भने पुग्छ भन्ने चाहिँ नि एउटा किंवदन्ती चाहिँ हिन्दू धर्मअनुसार, होइन, त्यस्तो छ। त्यो एउटा पवित्र स्थल हो क्या। त्यो पवित्र स्थलमा चाहिँ नि डाङ डाङ डुङ डुङ हा हो त्यो जरुर छैन। त्यसमा जाने, सेवा गर्ने, त्यहाँ चाहिँ तपाईँको आफूलाई चाहिँ बल माग्ने यो छ नि त, यो परम्परा, त्यसलाई पनि बचाउनुपर्छ भन्ने कुरा हो। त्यसले पाथिभरा र मुकुमलुङ एउटै विषय हो। पाथिभरा हिन्दूहरूले भन्छन् अथवा के भन्छ नि मुकुमलुङ चाहिँ हिजो परम्परादेखि भन्दै आएको विषय हो।
तपाईँको ठाउँमा त अब कञ्चनजङ्घा हिमाल पनि फेमस छ होइन संसारमा?
कञ्चनजङ्घा छ, मकालु छ, हाम्रो चाहिँ प्रदेश नम्बर 1 मा त सगरमाथा छ, सबै छ नि।
हजुर, मकालु छ होइन? तपाईँको प्रदेश एकदमै धनी प्रदेश हो नि,
रिसोर्सको हिसाबले, स्रोत साधनको हिसाबले एकदमै अब भनौँ न सबै कुरा चाहिँ नि प्राप्त प्रदेशै हो, होइन। मैले भनिनँ त्यसको चाहिँ व्यवस्थापन चाहिँ नि भएको छैन त्यो।
विकटताको हिसाबले एकदमै अब।
अनि विकट पनि छ नि तपाईँको चाहिँ नि, हेर्नुहोस् न हिमाली क्षेत्र त्यत्रो छ नि, माथि तपाईँले भन्नु नि कञ्चनजङ्घादेखि यहाँ आएर तपाईँको सोलुको वल्लो छेउसम्म चाहिँ नि तपाईँ हिमाली विकट हिमाली क्षेत्रहरू छ, होइन।
हजुर,
विकट छ नि, एकदम विकट पनि छ, रमाइलो पनि छ, यस्तै त हो।
मैले चाहिँ त्यहाँ ताप्लेजुङबाट हिँडेर सङ्खुवासभा, त्यस्तै गरेर मकालु बरुण रिजन हुँदै जुन दोलखाको गौरीशङ्कर हुँदै हामी सिन्धुपाल्चोकमा चाहिँ निस्केका थियौँ पैदल यात्रा गरेर।
ए हजुर हजुर।
त्यहाँको भौगोलिक विकटता हामीले आफै महसुस गऱ्यौँ। बाँकी कुरा त हामी सबै त्यो एकपटक मात्रै गएर त सबै कुरा अनुभव नहोला होइन, केही केही एक्सपिरियन्सहरू, विकटताको एक्सपिरियन्स चाहिँ एकदमै हामीले नजिकबाट हेर्ने मौका पायौँ। त्यसलाई रहेर हजुरको त्यो प्रदेश अब यो एकदमै प्रदेशको हिसाबले चाहिँ सरकार सङ्घीय राजनीतिमा चाहिँ देखिएको अस्थिरता होइन, जनतासँग अलिकति राजनैतिक वितृष्णा बढ्दै गइरहेको छ यो पछिल्लो समयमा। यसलाई अब तपाईँले पछिसम्मलाई सम्बोधन गर्नलाई तपाईँको यो पार्टीको तर्फबाट अथवा यो आदिवासी जनजाति हकको यो प्रतिनिधित्वबाट चाहिँ कस्तो भूमिका रहनेछ त?
होइन, अब अघि पनि कुरा भयो, अब यो अहिले जुन चाहिँ संविधान छ, यो संविधान संशोधन मार्फत समग्र राजनीतिक स्थायित्व चाहिँ चाहिँ कायम गर्नुपर्छ मुलुकमा, होइन। यहाँको चाहिँ शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ, होइन। अहिलेको व्यवस्थाबाट समग्र नेपाललाई सम्बोधन गर्न सकिँदैन, यो समस्याहरूको चाहिँ हल गर्न सकिँदैन। एउटा कुरा आर्थिक सामाजिक यी सबै कुराहरू चाहिँ के हो भन्दा यो अहिलेको संविधान संशोधन गरेर राज्यको फेरि पुनर्संरचना गरेर अनि मात्र चाहिँ नि देशको चाहिँ विकास गर्न सकिन्छ र सबै समुदायलाई समेट्न पनि सकिन्छ। तपाईँले आदिवासी जनजातिको हक अधिकारको कुरा गर्नुभएको छ, होइन। यो चाहिँ के हो भन्दा संविधानमै चाहिँ तपाईँको त्यो समस्या छ नि त, त्यो संविधान संशोधन गर्नु पर्यो। समावेशिताको कुरा चाहिँ नि पूर्ण समानुपातिक संसद हुनु पर्यो, होइन। यो त छैन अहिले। प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ राष्ट्रपति हुनु पर्यो, होइन। शासकीय स्वरूप त्यहाँ बदलिन्छ, पूर्ण समानुपातिक संसद हुनु पर्यो। अनि तपाईँको चाहिँ जातीय जनसङ्ख्याको अनुपातमा तपाईँले प्रतिनिधित्व त्यहाँ पाउनुहुन्छ,
पाउनुहुन्छ या हुँदैन भन्ने कुरा।
पूर्ण समानुपातिक भएपछि त पाउनुहुन्छ नि त। पूर्ण समानुपातिक संसद भएपछि जब जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने, त्यहाँ जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्नु पर्यो क्या, होइन। त्यस्तै चाहिँ तपाईँको चाहिँ सुशासनको निम्ति चाहिँ एउटा चाहिँ जनलोकपाल गठन गर्नु पर्यो। यही व्यवस्थाभित्र तपाईँले के गर्नुहुन्छ? अहिले दुई तिहाईको सरकारले सुशासनको कुरा त्यत्रो गरे होइन, निर्वाचन अगाडिको बाचापत्र हेर्नु भएको छैन तपाईँले? 100 दिनमा यो यो गर्छु भनेको 100 दिन त क्वार्टर त 160 दिन हुन लाग्यो, खोइ त भएको एकजनालाई भ्रष्टाचार प्रमाणित गरेर राख्न सकेका छ, केही हुनेवाला छैन। त्यसैले गर्दा यो समग्र संविधान संशोधन मार्फत यी सबै कुराहरूको निराकरण गर्न सकिन्छ। जसपा नेपालले उठाउँदा आएको कुरा यही हो, सबै यही आउनुपर्छ के, पछाडि जाने होइन अगाडि बढ्ने हो। समाज जहिले पनि पछाडि हट्दैन कि, एउटा चाहिँ छलाङ मारेपछि अर्को छलाङ अगाडि बढ्ने हो कि, पछाडि हट्दैन। जो अहिलेको सरकारको गतिविधिहरू त पछाडि आउन खोजेको जस्तो देखिन्छ क्या। डेमोक्रेसी सामान्यतः लोकतन्त्र त थियो, अहिले लोकतन्त्रै छैन कि जस्तो, दुई तिहाईको बलमा आफूलाई मन लागेको गरिदिइहाल्ने के, त्यो पनि जनहितमा होइन, उहाँलाई के मन लाग्यो त्यो गरिदिइहाल्ने। त्यसैले गर्दा नयाँ भने पनि पुरानो भने पनि समग्र व्यवस्थामै समस्या छ, यो व्यवस्था करेक्सन गर्न लाग्नुपर्छ। मैले यहाँलाई नै अनुरोध गरेँ, यसमा लाग्नुपर्छ।
हजुरको यो सबै व्यवस्था र अवस्थालाई सुनिश्चित गर्नको लागि चाहिँ धेरै पहलहरू गर्न लागिरहनु भएको छ जसपा नेपाल पनि।
हजुर,
तपाईँले अघि भन्नुभएको थियो आदिवासी जनजातिहरू चाहिँ राजनीतिमा चाहिँ बाधकै भएछ, व्यवस्था बाधक छ है भन्नुभएको थियो नि, त्यसलाई तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ अझै पनि?
होइन, यो मैले अघि पनि भने नि, आदिवासी जनजातिहरू राज्यको मूलधारमा किन आउन सकेन भन्दा यो संविधान बाधक छ र समावेशिता समानुपातिकता सहितको प्रतिनिधित्वको सुनिश्चितता संविधानमा उल्लेख हुनु पर्यो नि त, यो संविधानमा त छैन। पूर्ण समानुपातिक संसद भएपछि तपाईँको समुदायबाट त्यहाँ तपाईँले चाहिँ प्रतिनिधित्व पठाउन पाउनुहुन्छ क्या।
आदिवासी जनजातिलाई पछाडि पार्न आदिवासी जनजाति नै लागि परेको छ नि
त्यस्तो होइन, यो व्यवस्थाले त्यस्तो गर्छ नि, चुनावमा हुन्छ, प्रतिस्पर्धा गर्छ, एउटा चाहिँ अर्कोमा लाग्छ अर्कोमा लाग्छ, अनि त्यो त्यही भइरहेको, त्यसलाई चाहिँ एकले अर्काको चाहिँ पछाडि लाग्यो भन्ने भन्दा पनि समग्रमा मैले अघि भने त्यो व्यवस्थाभित्र यस्तै हो, यो व्यवस्थाभित्र खस्याएर विरोधी खस्याएरै लागेको हुन्छ नि, त्यसरी हेर्ने होइन।
समुदायमाथि।
हेर्ने के हो भन्दा व्यवस्था के छ, त्यो व्यवस्थाभित्र तपाईँ खेलेपछि एकले अर्काको विरोध त गर्नुपर्ने भइहाल्छ होइन। समग्रमा आदिवासी जनजातिहरूको पहिचानको निम्ति पहिले लड्नु पर्यो क्या। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, राज्यको हरेक सबै निकायहरूमा पहुँच र प्रतिनिधित्वको सुनिश्चितताको लागि लड्नु पर्यो क्या। उत्पीडित समुदायले, आदिवासी जनजातिहरूले, दलितहरूले, खसले, मुस्लिमले, होइन, थारूले, दलितले समान पहुँच र प्रतिनिधित्व पाउनु परेन। अहिले छ त त्यो राज्यमा? मैले अघि भने दुई तिहाईको अहिले सरकारसँगले देखाओस् त मलाई, कहाँ छ समान प्रतिनिधित्व?
182 जना चाहिँ को पार्लियामेन्टमा उहाँ पार्लियामेन्ट मेम्बर छ, त्यसमा कतिजना राई छ, कतिजना लिम्बू छ, देखाउस् त मलाई। यो कस्तो खालको चाहिँ डेमोक्रेसी हो? त्यसले गर्दाखेरि यहाँबाट हुँदैन।
पुरानोले पनि अधिकार त दिएको होइन नि,
होइन, अब राजसभा पनि पुरानो भइसक्यो छ, यो दुई चुनाव भइसक्यो, के पुरानो?
होइन यतिमै पुरानो सिक्दैछन्,
उहाँ त्यो अल्गोरिदम हो, हेर्नुहोस्, यो अल्गोरिदम हो, यो चाहिँ तपाईँको चाहिँ मिडिया मेनिपुलेट हो, होइन? यो लामो समय जाँदैन।
केही हदसम्म राम्रो नै गर्नुभएको छ, केही हदसम्म अब
होइन, राम्रो यो गऱ्यो भनेर 1 2 3 केही छ त? अहिले रासोपाले राम्रो यो 1 2 3 केही गरेको छ, मैले त एउटा पनि देख्दिनँ त।
कम्तीमा
उहाँले उहाँको वाचा पत्र अनुसार 100 दिनमा मैले चाहिँ यो गर्छु त्यो गर्छु, होइन, को चाहिँ विदेशमा स्टिकर टाँगेर मान्छे ल्याउँछु, सबै भ्रष्टाचारी थुन्छु, होइन, सुशासनको चाहिँ कायम गर्छु। के चाहिँ अहिले तपाईँ नै ग्यासको लाइन बसेर आयो होला सायद, होइन? एक सिलिन्डर ग्यास, आधा हाफ सिलिन्डर ग्यास ल्याउनुको लागि चाहिँ तपाईँको चाहिँ अहिले लाइन बस्नु पऱ्यो।
भ्रष्टाचारीहरूलाई कम्तीमा
दुनियाँ इतिहासमै नभएको कुरा हेर्नुहोस् हेर्नुहोस्।
नियममा त ल्याएछ नि, भ्रष्टाचारीहरूलाई नियममा त ल्याएछ नि, पर्दाफास त भएको छ नि।
अनि यो के हो? केही गरेको छैन हेर्नुहोस्, केही भएको छैन हेर्नुहोस्।
पहिला
त्यो आरोप लाउने गर्ने, त्यो चाहिँ लगेर प्रमाणित गर्नु पऱ्यो नि त। भ्रष्टाचार लगेर थुन्नु त तपाईँको त्यो ठुलो कुरो होइन नि, होइन? लगेर चाहिँ तपाईँको चाहिँ आरोप लाएर चाहिँ लाँदा प्रमाणित गर्नु पऱ्यो नि त। कसैलाई प्रमाणित गर्नु सकेको छ त? एकजना भ्रष्टाचारी यो चाहिँ प्रमाणित गरेर जेल चलायो, उसलाई चाहिँ पेनाल्टी गर्नु कोही छ? छैन। त्यसैले त्यो गर्नेवाला पनि छैन, सक्दैन पनि,
सुदन गुरुले एक्सन लिइरहेछ त, एक्सन ओरिएन्टेड मान्छे,
होइन? केटाकेटी पार्छ उहाँको, धेरै कुरा नगर्नु उहाँको विषयमा।
सिक्दै हुनुहुन्छ उहाँ पनि। तपाईँलाई मैले अब एउटै प्रश्नले अलिकति मलाई गुन्जिरहेको, तपाईँले सुरुवातमै भनिहालिदिनु भयो। प्रायः जस्तो स्थानीय विशेष गरेर जसले भूगोल बोकेका हुन्छ, जसले जनसङ्ख्या बोकेका हुन्छ, जसले आफ्नो एउटा स्थायित्व बोकेका हुन्छ, उहाँहरूले राजनीति गर्न चाहिँ पहुँच नपुग्दो रहेछ, अघि भनिहाल्नुभयो। के तपाईँ पनि आफ्नो स्थान त्यहाँसम्म पुग्यो भने तपाईँले मैले सक्दिनँ होला भन्नुभयो नि, त्यो चुर चाहिँ के रहेछ? राजनीति गर्नै नसक्ने आदिवासी जनजातिहरूलाई
होइन, राजनीति गर्न नसक्ने भन्ने होइन। र अहिलेकै व्यवस्थाभित्र प्रधानमन्त्री भए पनि केही गर्न सकिँदैन, व्यवस्था बाधक छ, यो मैले भनेको।
बाधक के रहेछ त?
तपाईँले अलिकति त्यसलाई अलिक कसरी बुझ्नुभयो, होइन? दोस्रो कुरा के छ भने नेपालमा पहिचानसहितको सङ्घीयता जरुर छ, होइन? अहिले यो सङ्घीयताको नाममा नाम मात्रैको सङ्घीयता छ।
कोशी प्रदेशलाई त्यही पहिचान बोक्नको लागि तपाईँ लागि पर्नु भयो नि त।
अनि मैले सुन्नुहोस् न, यो पहिचानसहितको सङ्घीयताको पक्षमा छौँ हामी। अब अहिले 7 प्रदेश के चाहिँ नामको मात्रै सङ्घीयता छ। सङ्घीयता त भयो, त्यसलाई कार्यान्वयन गर्न ठुला दलहरू मानेनन्, चाहेनन्, र त्यो सङ्घीयतालाई नै तपाईँको चाहिँ प्रति नै विकर्षण, जनतालाई चाहिँ तपाईँको फ्रस्ट्रेट बनाइदिने के। सङ्घीयतामा भनेको चाहिँ तपाईँले बुझ्नुपर्ने अलिकति कुरा के छ भने सङ्घीयता भनेको सङ्घ हुन्छ, प्रदेश हुन्छ, प्रदेश मातहत स्थानीय तह हुन्छ। प्रदेश पूर्ण अधिकार सम्पन्न प्रदेशहरू हुन्छ। प्रदेशले आफ्नै कानुनहरू बनाउँछ, प्रहरी प्रशासन आफ्नो हुन्छ, स्रोत साधन आफूले परिचालन गर्न पाउँछ, होइन? त्यो हो खास सङ्घीयताको विशेषता। अहिलेको सङ्घीयता के छ? माननीयहरू दिएको छ सङ्घीय के अरे प्रदेशहरूलाई कति बजेट दिएको छ केन्द्र सरकारले भन्दा 2%, 2.5%, 3% यस्ता बजेटहरू दिएको छ। यसले के गर्न सक्छ? त्यो पुँजीगत खर्च आदि इत्यादिमा त्यो सकिन्छ त्यहाँनिर। अनि के गर्न सकिँदैन। अनि त्यसलाई चाहिँ के छ भने कुरूप देखाइदिने, यो काङ्ग्रेस कम्युनिस्टहरूको षड्यन्त्र हो हेर्नुहोस्। अनि सङ्घीयताप्रति फ्रस्ट्रेट बनाइदिने, अनि नयाँको नाममा फेरि सङ्घीयता विरोधी चाहिँ माहौल सिर्जना गर्ने, अनि यी घन्टी पार्टी जस्ता अगाडि आउने, अब त्यसले पनि गर्ने चाहिँ फेरि केही पनि होइन हेर्नुहोस्। त्यसले निकास के छ भने पहिचानसहितको सङ्घीयता, पूर्ण अधिकार सम्पन्न सङ्घीयता, प्रदेशहरू, प्रदेश मातहत स्थानीय तह, स्थानीय तह दलविहीन, गैरदलीय। स्थानीय तह चाहिँ के हो भन्दा विकासको चाहिँ आधारभूत ठाउँ हो। त्यहाँ चाहिँ राजनीतिक खिचातानी गर्नु हुँदैन, होइन? त्यसलाई चाहिँ तपाईँको गैर राजनीतिक गैरदलीय निर्वाचन गर्ने, जसपा नेपालले उठाउँदा आएको यही हो कुरा। स्थानीय तह गैरदलीय हुनुपर्छ। त्यहाँको भूगोल बुझेको, स्थानीय समस्याहरू बुझेको मान्छे जनताले चुनेर त्यहाँको चाहिँ प्रतिनिधित्व हुन्छ र उसले विकासको काम गर्छ।
जसपा नेपाल गैर दलीय भएको नाताले अरू पार्टीलाई गाली गर्न त लाग्दैन नि होइन?
होइन, हामी त कामको आधारमा होइन, हामी राम्रो कुराको समर्थन गर्छौँ।
राम्रो कुरामा त सम्बोधन नै गर्नुपर्छ। हजुर,
अहिले सरकारलाई पनि भनिरहेको छौँ, दुई तिहाई ल्याएको छ, राम्रो गर, 5 वर्ष हामी हेर्छौँ, जनताले हेर्छ।
तपाईँले गरेको बाचा पुरा गर्नुहोस्, यति हो हाम्रो कुरा। हामी सहयोगै गर्छौँ राम्रो कर्मको लागि, केही न केही त राम्रो काम गर्नुहोस् न। तर तपाईँकै 182 जनामा आधी जति भन्दा बढी चाहिँ तपाईँको आलोचना गर्नु थाल्यो बालेन सरकारको भनेपछि हामीले के भन्ने? हामी त अझै पनि भनेका छौँ, हामी सपोर्टै गर्छौँ। जनताले हामीलाई अहिले सडक पठायो होइन, तिमीहरूको ठाउँ सडक हो, तिमीहरूले चाहिँ गर्न सकेनौ भनेर हामीलाई सडक चाहिँ रोज्न दियो। हामीले सहर्ष स्वीकारेका छौँ, एकदम खुल्ला दिलले होइन स्वीकारेका छौँ र दुई तिहाई नजिकको सरकारलाई हामी सहयोग गर्छौँ, तर राम्रो काम गर्नु पऱ्यो नि।
एउटा कुरा, हजुरको यो कोशी प्रदेशबाट तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जसोपा नेपालबाट पनि भयो, सामुदायिक रूपमा पनि प्रतिनिधि गर्नुभयो।
हजुर,
कोशी नामकरण पछिको यो तपाईँहरूले भन्नुभयो जस्तो जनताले जुन नामकरण गर्नुपर्ने, जुन त्यहाँको भूगोलले मागेको, त्यहाँको जातिले मागेको आवश्यकताको अनुसार तपाईँले नामकरण गर्नुपर्छ भन्नुभयो। यसले अब टुङ्गो लाग्ने सम्भावना कहिलेसम्म र अब तपाईँको लडाइँ कहिलेसम्म?
होइन, लडाइँ अब यो यस्तो छ, यो त अब जबसम्म हामीले पहिचानका आधारमा प्रदेशको नामकरण गर्दैनौँ लडिरहन्छौँ होइन, लडिरहन्छौँ। मलाई लाग्छ यो लामो जाँदैन।
नामकरण गर्दैमा तपाईँको सरकारले कुरा सुन्छ कि सुन्दैन, बुझ्छ कि बुझ्दैन, बुझेर पनि कार्यान्वयन गर्छ कि गर्दैन भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त? यदि भनेको जस्तै नामकरण गरियो भने?
होइन, सरकारले भन्दा यस्तो नामाकरण त प्रदेश सभाले गर्ने हो होइन, प्रदेश सभाले गर्ने हो, त्यसमा हामी बल गर्छौँ होइन।
हो,
अहिलेकै प्रदेश सभाबाट त त्यो सम्भव देखिँदैन, तर जनदबाब बढाउँदै लाने र चाहिँ त्यो चाहिँ नाम परिवर्तन गर्ने। यो त जनताले चाह्यो भने त नहुने के छ र? जनता उल्टियो भने त तपाईँको हुन्छ नि त। जनताले चेतना फैलाउने काममै छौँ हामी, चेतनाको विकास गर्ने अनि त्यसलाई चाहिँ अगाडि बढाउने, यही छ। त्यो हुन्छ, त्यो चाहिँ तपाईँको लामो समय जाँदैन, किनभने अहिले 21औँ शताब्दीको चेतना हो होइन, मान्छेले बुझेकै छ, समय आउँछ होइन। प्राविधिक रूपले अहिले चाहिँ त्यहाँ कोशी भए पनि समग्र त्यहाँको चाहिँ समुदायको हिसाबले भन्ने हो भने त कोशी स्वीकार्दैन, यो छ स्थिति।
हस्, हाम्रो समयले पनि नेटवर्क काट्ला जस्तो छ।
हजुर,
आज तपाईँले अमूल्य समय दिनुभयो, आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि दिपकज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले शान्तिजी लगायत यो शेर्पा टाइम्स मार्फत मेरा आफ्नो व्यक्तिगत विचार, पार्टीको विचार, मेरो समुदायको विचार पस्किने चाहिँ जुन अवसर दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण शेर्पा टाइम्सको टिमलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु।
हस्, लासो फ्यासुल्ला।
नमस्ते।
हस् त, आगामी हप्तामा हामी यस्तै विशेष व्यक्तित्व, विशेष सन्दर्भ र विशेष समय सान्दर्भिक इस्युलाई लिएर हामी विविध विशेषमा फेरि पनि आउने नै छौँ। अर्को हप्ता अर्को विशेष विविध विशेषमा आउनेछौँ भन्दै यो कार्यक्रम हेरेर साथ दिनुहुनेछ र लाइक, सेयर, कमेन्टको लागि पनि हजुरहरूको ठुलो भूमिका हुनेछ भन्दै म शान्ति थिङ the Sherpa times मार्फत बिदा हुन्छु। हस्त, धन्यवाद।